नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। सरकार सुशासन र समृद्धिको लागि दृढ भएर लागिरहेको प्रधानमन्त्रीको भनाई, युवाहरूलाई विदेश जानबाट रोक्न ठूला परियोजना सुरु गर्ने प्रतिबद्धता।
उपयुक्त रोजगारीको वातावरण बन्दैन।
भ्रष्टाचार अन्त्यको लागि नेताहरू संकल्पसहित अघि बढ्नुपर्ने भट्टराईको भनाई, सुशासनको प्रत्याभूति दिन नसके सरकार धेरै नटिक्ने कोइरालाको दावी।
धेरै समय बित्ने जुन स्थिति छ त्यसको अन्त्य गर्ने।
विद्युतीकरणको माध्यमबाट देशको आर्थिक विकास र समुन्नति सम्भव रहेको मन्त्री बस्नेतको भनाई, विद्युतीय सवारी साधनको प्रयोग बढाउन आग्रह।
वातावरणको निम्ति इबीको महत्त्वलाई प्रवर्धन।
अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार सुशासन, न्याय र समृद्धिको लागि दृढ भएर लागिरहेको बताएका छन्। शनिबार विश्व युवा दिवसको अवसरमा चितवनमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री दाहालले सरकार नमुना कार्य गर्ने दिशामा अघि बढेको दावी गरेका हुन्। उनले हरेक मन्त्रीहरूलाई नमुना कार्य गरेर देखाउनको लागि कार्य सम्पादन सम्झौता गरिएको पनि उल्लेख गरे।
टोली छिटै भारत पठाउँदै पनि छु। कृषिको विकास
प्रधानमन्त्री दाहालले युवाहरूलाई विदेश पलायन हुनबाट रोक्न सरकारले ठूला परियोजनाहरू सुरु गर्न लागेको पनि बताए।
जबसम्म देशभित्र नै युवाहरूका निम्ति उपयुक्त रोजगारीको वातावरण बन्दैन तबसम्म युवा पलायनको जो स्थिति छ रोजगारीको निम्ति विश्वका विभिन्न देशमा जाने, त्यो रोकिँदैन। त्यसकारण यति बेला सरकारको प्रधानमन्त्रीको हैसियतले मेरो ध्यान अलि रणनैतिक दीर्घकालीन महत्त्वका ठूला परियोजनाहरू, विकासका परियोजनाहरू कसरी देशभित्र विकास गर्ने भन्ने कुरामा केन्द्रित छ।
प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमणका क्रममा नेपालको आधुनिक कृषिलाई अगाडि बढाउने विषयमा महत्त्वपूर्ण सम्झौताहरू भएको पनि उल्लेख गरे। निजी भ्रमणको सिलसिलामा शुक्रबार चितवन पुगेका प्रधानमन्त्री दाहाल भोलि मात्रै काठमाडौँ फर्कने कार्यक्रम छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले आफ्नो पार्टीले सत्तालाई प्राथमिकतामा नराखेको बताएका छन्। शनिबार 34औं अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय चाबहिलमा आयोजित कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष लिङ्गदेलले राप्रपाले सत्तालाई प्राथमिकतामा नराखेको दावी गरेका हुन्। उनले कंग्रेस सांसद डाक्टर सुनिल शर्मालाई सत्ता पक्षकै मन्त्रीहरूमाथि प्रश्न उठाएर राजीनामा मागेको कारण पक्राउ गरिएको आरोप पनि लगाए।
जब सुनिल शर्माले संसदमा सत्तापक्षीय सांसद भइकन पनि सरकारका मन्त्रीहरूतर्फ अहिलेको सुनकाण्ड र अन्य भ्रष्टाचारतर्फ चाहिँ औँला उठाउनु भयो, त्यसपछि नै यो कारबाही किन अगाडि बढ्यो? फेरि समान प्रकृतिका अभियुक्तहरूलाई कसैलाई थुनामा राखेर कारबाही गर्ने र कसैलाई चाहिँ छोड्नुपर्ने खालका निर्णय किन भयो? अब यसो छलफलको विषय हुनेछ।
अध्यक्ष लिङ्गदेलले सांसद शर्मालाई छोड्ने र अन्य चिकित्सकलाई थुनामै राखेको विषयमा छलफल हुनुपर्ने पनि बताए। उनले युवाहरूलाई राजनीति काम छैन भनेर पर बस्ने नभई राजनीतिमा हस्तक्षेपकारी भूमिका खेल्न आग्रह समेत गरे। 34औं अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा काठमाडौँमा प्रभात फेरी गरिएको छ। राष्ट्रिय युवा परिषदको आयोजनामा शनिबार काठमाडौँको भ्रिकुटी मण्डपबाट सुरु भएको प्रभात फेरी न्यू प्लाजा, पुतली सडक, बागबजार, रत्नपार्क हुँदै राष्ट्रिय सभागृहसम्म पुगेर सकिएको हो। प्रभात फेरी कार्यक्रममा नेपाली सेनाको ब्यान्ड बाजा सहितको टोलीका साथै नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको पनि सहभागिता रहेको थियो। प्रभात फेरीपछि परिषदले राष्ट्रिय सभागृहमा अन्तर्राष्ट्रिय युवा दिवस सम्बन्धी कार्यक्रम आयोजना गरेको छ। यस वर्ष कौशल युवा दिगो विकासको लागि भन्ने नारासहित अन्तर्राष्ट्रिय युवा दिवस मनाइँदैछ।
नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देशको विकास र समृद्धिको लागि भ्रष्टाचार अन्त्य गर्ने संकल्पसहित नेताहरू अगाडि बढ्नुपर्ने बताएका छन्। आज सुर्खेतको वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा डाक्टर भट्टराईले देशमा भ्रष्टाचार नगर्ने मानिस नै पाउन मुस्किल भइरहेको भन्दै नेता र कर्मचारीहरू भ्रष्टाचार अन्त्य गर्ने संकल्प लिएर अघि बढ्नुपर्ने बताएका हुन्। उनले देशमा देखा परिरहने राजनीतिक अस्थिरता अन्त्यको लागि राज्यको शासकीय स्वरूप र निर्वाचन प्रणाली नै परिवर्तन गर्नुपर्ने आवश्यकता पनि औँलाए।
दुई पटक हाम्रो निर्वाचन भयो, तर चाहिँ कुनै पनि दलको चाहिँ बहुमत छैन र खालि जोडजाड गरेर सरकार बनायो, 2 महिना 3 महिना सरकार ढल्या छ र कार्यकारीको चाहिँ हैसियत भनेको चाहिँ कुर्सी कसरी चाहिँ थाम्ने भन्नेमै समय बित्ने जुन स्थिति छ, यसको अन्त्य गर्न हामी यो प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली केन्द्रमा र प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री प्रणालीतिर जानै पर्छ।
अध्यक्ष भट्टराईले केही प्राविधिक कारणले ढिलाइ भए पनि नेपाल बदल्ने संकल्पसहित आफ्नो पार्टीले देशभर अन्य पार्टीको विकल्पका रूपमा फरक पहिचान सहितको अभियानलाई तीव्रता दिइरहेको पनि दावी गरे। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति दिन नसके वर्तमान सरकार धेरै दिन नटिक्ने दावी गरेका छन्। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा नेता कोइरालाले नेपालमा वैदेशिक लगानी भित्राउन पनि भ्रष्टाचार अन्त्य हुनुपर्ने आवश्यकता रहेको बताउँदै त्यसको लागि सरकार गम्भीर नभए धेरै समय नटिक्ने दावी गरेका हुन्। उनले अमेरिकाको पछिल्लो वैदेशिक नीतिमा पनि नेपालमा लगानीको लागि भ्रष्टाचार र सुशासन मुख्य समस्या रहेको औँलाएको उल्लेख गर्दै त्यसलाई कम गर्न सत्तारूढ गठबन्धन र सरकारले जोड दिनुपर्ने बताए। नेता कोइरालाले राजनीतिक स्थिरता, भ्रष्टाचारको अन्त्य, लगानी मैत्री कानूनको निर्माण गर्न सके समृद्ध र समुन्नत नेपाल बनाउन कुनै समस्या नहुने पनि स्पष्ट पारे।
भ्रष्टाचार र सुशासन यो हामीहरूले आजैदेखि हामीहरूले दिन सकेनौँ, यो सरकारले दिन सकेन भने सरकार धेरै दिन टिक्न सक्दैन भन्ने कुरा पनि तपाईँहरूको माझमा राख्नु पर्छ। यो अत्यन्त गम्भीर विषय छ। कानुन यति फ्लेक्सिबल बनाउँछौँ हामी, त्यसमा कामै गर्न सकिँदैन भनेर भनिरहेका हुन्छौँ। त यो चारवटा कुरालाई हामीहरूले सम्बोधन गर्न सक्यौँ भने नेपालको भविष्य उज्जवल छ, समृद्ध नेपाल, समुन्नत नेपाल हामी बनाउन सक्छौँ।
नेता कोइरालाले पार्टीको भातृ संस्थाहरू तरुण दल, नेवी संघ र नेपाल महिला संघको नेतृत्व विधि र विधान अनुसार चल्न नसकेको भन्दै आक्रोश समेत व्यक्त गरे। उनले पार्टीभित्रै प्रतिशोधको राजनीति हुन नहुनेमा जोड समेत दिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले विद्युतीकरणको माध्यमबाट देशको आर्थिक विकास र समुन्नति सम्भव रहेको बताएका छन्। शनिबार नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आयोजित विद्युतीय सवारी साधनको र्यालीमा सहभागी हुँदै मन्त्री बस्नेतले विद्युतीकरणको माध्यमबाट देशको आर्थिक विकास, समुन्नति र स्वच्छ वातावरण सम्भव रहेको बताएका हुन्। उनले स्वच्छ वातावरणको लागि विद्युतीय सवारी साधनको प्रयोग बढाउन आग्रह समेत गरे।
विद्युतीकरणको माध्यमबाट देशको आर्थिक विकास, सामाजिक समुन्नति र स्वच्छ वातावरणको क्षेत्रमा विद्युत प्राधिकरणले महत्त्वपूर्ण योगदानहरू गर्दै आएको छ। विद्युतीय स्वच्छ वातावरणको निम्ति इभीको महत्त्वलाई प्रवर्धन गर्ने, यसको प्रचार प्रसार गर्ने र स्वच्छ वातावरणमा हामी सबैले आफ्नो ठाउँबाट योगदान गर्ने उद्देश्य र प्रयोजनको लागि यो कार्यक्रम विशेष अर्थ र महत्त्वको हुने कुरा मैले विश्वास लिएको छु।
मन्त्री बस्नेतले देशको आर्थिक विकास र समुन्नतिमा नेपाल विद्युत प्राधिकरणले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै प्रशंसा समेत गरे। भदौ 1 गते आफ्नो 38औं वार्षिक उत्सव मनाउन लागेको विद्युत प्राधिकरणले सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रमहरू गरिरहेको छ। न्यूनचापीय रेखा नेपाल नजिकै सर्दा आज देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन जारी गर्दै केही स्थानमा भारी वर्षाको समेत सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। पानी पर्ने क्रम सोमबारसम्म जारी रहने मौसमविदले बताएका छन्। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा उत्तरतिर अवस्थित रहेको र भारत उत्तर प्रदेशको बिहार आसपासमा न्यूनचापीय प्रणालीको प्रभाव।
रहेकाले अघिल्ला दिनको तुलनामा बढी पानी पर्ने प्रक्षेपण गरिएको छ। पानी पर्ने न्यून चापिए रेखा नेपालको अझै नजिक सर्ने सम्भावना रहेको बताइएको छ। आगामी सोमबारसम्मै देशभर पूर्ण बदली हुने र पानी पर्ने पूर्वानुमान गरिएको छ। गैरातीदेखि देशैभर हल्कादेखि मध्यम वर्षा भइरहेको छ। बागमती प्रदेशको नुवाकोट स्थित ककनी जलमापन केन्द्रमा 6 घण्टाको अवधिमा भारी वर्षा रेकर्ड भएको छ। गत 24 घण्टामा कोशी, बागमती र गण्डकीका एक दुई स्थानमा पनि भारी वर्षा मापन भएको छ। आज देशका अधिकांश नदीहरूको बहाव उल्लेख्य बढ्ने जनाइएको छ। भोलि बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई, भेरी र महाकाली नदी तथा यी नदीका सहायक नदी तथा खोलाहरूको बाढी सतर्कता तह आसपास पुग्ने पूर्वानुमान छ। सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका दुई चिनिया नागरिक थुनामुक्त भएका छन्। राजस्व अनुसन्धान विभागले कालो सूचीमा राख्न गरेको सिफारिसको आधारमा अध्यागमन विभागले दुई चिनिया नागरिक ली जीएल लिन र लुई फुयानलाई पक्राउ गरेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई बुझाएको थियो। अनुसन्धानका क्रममा उनीहरूलाई अहिले थुनामा राख्नुपर्ने कारण नदेखिएकाले चाहिएका बेला उपस्थित हुने गरी छाडेको सीआईबीले जनाएको छ। उनीहरूसँगै सुन तस्करी प्रकरणका आरोपी व्यवसायी राकेश अकुडियाका छोरा रोहन पनि थुनामुक्त भएका छन्। राजस्वको पत्रको आधारमा अध्यागमन विभागले शुक्रबार रोहन अडुकियालाई पक्राउ गरेको थियो। उनलाई पनि आवश्यक परेको बेला उपस्थित हुने गरी छाडिएको जनाइएको छ। चिकित्सा शिक्षा ऐन परिमार्जनको माग गर्दै चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिले काठमाडौँमा धरना दिएको छ। शनिबार सङ्घर्ष समितिले काठमाडौँको माइतीघरमा सिटिइभिटीको तत्काल पुनः संरचना गर्नुपर्ने, चिकित्सा शिक्षा आयोग र सिटिइभिटीका कारण बन्द भएका नर्सिङ कलेजहरूमा तत्काल भर्ना खोल्नुपर्ने, कलेज बन्द हुँदा रोजगारी खोजिएका पेसाकर्मी तथा कर्मचारीहरूको रोजगारीको ग्यारेन्टी गर्नुपर्ने, शिक्षण संस्थाहरूमा कोटा प्रणाली खारेज गर्नुपर्ने लगायतका माग राखी धरना दिएका हुन्। उनीहरूले स्वास्थ्यकर्मीको वृत्ति विकासमा जिम्मेवार बन्न नेपालमै बसेर अध्ययन गर्न पाउनुपर्ने वातावरण बनाउन पनि माग गरे।
स्वास्थ्यकर्मीहरूको वृत्ति विकासमा राज्य जिम्मेवार नहुनु, साथै यी समग्र विषयवस्तु विश्व बजार, विश्वको चाहिँ स्वास्थ्य जनशक्तिको मागसँगै देशमा उत्पादित जनशक्ति विदेशिने क्रमले हाम्रो देशको स्वास्थ्य सेवा प्रणाली, चिकित्सा शिक्षा प्रणाली अब लगभग असाध्यै सङ्कटको अवस्थामा पुग्न जाँदैछ।
सिटिभिटी एमइसीका चाहिँ अब एमइसीमा चाहिँ अब कर्मचारी पदाधिकारीको अब सम्बन्धितै अब छानबिन गर भनेर चाहिँ हामी यहाँ आएको हौँ। अब यो पिसिएल चाहिँ अब खारिज गर्न कति कलेजहरू अब लागिसकेको छ नि त, त्यही भएर त्यो खारिज रोक्नको लागि चाहिँ हामी यहाँ चाहिँ आज र्यालीको लागि चाहिँ बसेका छौँ।
बिसौँ वर्ष नर्सिङ पेसामा हामीले काम गरिसक्यौँ, हामी प्राइभेटमा काम गरेर बस्यौँ, तर अहिले आएर चाहिँ 81 यसरी कलेजहरू बन्द हुन थाल्यो। हामी चाहिँ थुप्रै नर्स दिदीबहिनीहरू चाहिँ बेरोजगार भएर गएका छौँ। अब हामी सरकारीमा जाने हाम्रो उमेर पनि छैन, हामी विदेश जाने उमेर पनि छैन। हामीले बिसौँ वर्ष यहाँ काम गरेको ठाउँबाट चाहिँ हामी पलायन भएर जाँदैछौँ।
उनीहरूले राज्यमा सञ्चालित विभिन्न शिक्षण संस्थामाथि गरेको दमन, उत्पीडन, शिक्षण संस्थामाथि बदनियतपूर्वक तरिकाले कानूनको व्यवस्था विपरीत गरिएको धरपकडप्रति पनि आपत्ति जनाए। सप्तरीको राजविराज स्थित कुनौली मोडमा रहेको प्रहरी बीटको तस्बिर लिन खोज्दा एक पत्रकार कोटिएका छन्। स्थानीय पब्लिक मेमो अनलाइनमा कार्यरत रहेका नेपाल पत्रकार महासंघ सप्तरीका सहसचिव चन्दन यादवले तस्बिर लिन खोज्दा प्रहरी हवलदार एमके राई र अर्जुन यादवले हातपात गर्नुका साथै मोबाइल खोसेर तस्बिर डिलिट गर्न दबाब दिएका हुन्। घटना लगत्तै नेपाल पत्रकार महासंघको सप्तरी शाखाका उपाध्यक्ष वैद्यनाथ यादवको नेतृत्वमा घटनास्थल पुगेको टोलीले दोषी उप कडा कारबाहीको माग गरेका छन्। पछिल्लो केही समय यता सप्तरीका प्रहरी प्रमुख एसपी नरेन्द्र कार्की र प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले पटक पटक प्रेसमाथि अंकुश लगाउने काम गरेको आरोप लगाउँदै सञ्चारकर्मीहरूले साताव्यापी आन्दोलनमा उत्रिएका छन्।
नक्कली शैक्षिक प्रमाणपत्रको अभियोगमा पक्राउ परेका नेपाली कंग्रेसका सांसद सुनिल शर्मा रिहा भएका छन्। शुक्रबार काठमाडौँ जिल्ला अदालतले सांसद शर्मालाई हिरासतमा नराखी अनुसन्धान गर्न आदेश दिएसँगै सांसद शर्मा रिहा भएका हुन्। न्यायाधीश दण्डपाणी शर्माको एकल इजलासले शर्मालाई थुनामुक्त गरेर अनुसन्धान गर्न आदेश दिएको हो। थुनामुक्त भएसँगै सांसद शर्माले राज्य सत्तामा टिकिरहनको लागि आफूलाई प्रधानमन्त्री र गृहमन्त्रीले पक्राउ गराएको आरोप लगाएका छन्। उनले सुन तस्करका संरक्षक स्वयं उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महत रहेको दावी गर्दै 30 वर्ष पुरानो फाइल खोलेर तेस्रो पटक आफूलाई पक्राउ गरेको बताए।
पछाडि यो पहिलो घटना होला। मैले उठान गरेको एजेन्डा जुन छ, सुन तस्करहरूका संरक्षकहरू, विशेषतः अहिलेको गृहमन्त्री र अहिलेको अर्थमन्त्रीको राजीनामाको मागसहित मैले जुन आमरण अनसन घोषणा गरेको थिएँ, त्यो अनसनलाई बिगार्नको निम्ति, त्यसलाई तोडमोड गर्नको निम्ति र राज्य सत्तामा टिकिरहनको निम्ति मलाई एरेस्ट गरिएको थियो। यो 30 वर्ष पुरानो फाइल तेस्रोपल्ट मलाई गिरफ्तार गरिएको, यो गैर कानुनी छ आफैमा।
सांसद शर्माले आफूलाई बिना कारण पक्राउ गरिएको भन्दै गृहमन्त्रीलाई सत्तामा बसिरहन नैतिकताले नदिने बताए। सांसद शर्मा नक्कली शैक्षिक प्रमाणपत्रको सुरुमा शुक्रबार बिहान काठमाडौँको गोल्फुटारबाट पक्राउ परेका थिए। यस प्रकरणमा 8 जनालाई ब्युरोले पक्राउ गरे पनि शर्मालाई भने रिहा गर्न आदेश दिएको हो। यसैबीच प्रमुख सत्तारूढ घटक नेपाली कंग्रेसले पार्टीका सांसद सुनिल शर्मालाई पक्राउ गरेकोमा आपत्ति जनाएको छ। शुक्रबार बसेको पार्टी संसदीय दलको बैठकमा सांसदहरूले शर्मालाई सरकारले प्रतिशोध राखेर पक्राउ गरेको भन्दै आपत्ति जनाएका छन्। सुन तस्करी प्रकरणमा प्रधानमन्त्री र मन्त्रीहरूकै संलग्नता रहेको आशंका पैदा भइरहेकोमा घटनाक्रमले त्यसलाई थप पुष्टि गरिरहेको सांसदहरूको भनाइ थियो। बैठकपछि पार्टी संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले सांसद पक्राउको घटनालाई आपत्तिजनक, अप्रत्याशित र गम्भीरतापूर्वक लिएको बताए। आइतबार बस्ने संसदीय दलको बैठकले यस विषयमा आधिकारिक निर्णय लिने पनि उनले जानकारी दिए।
आज विचार उठेको छ, आपत्तिजनक, अप्रत्याशित र गम्भीर विषय यो भएको छ भन्ने साथीले उठाउनु भएको छ। यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र यसमा थप हामी विषयवस्तुलाई अझ गहिराइमा बुझ्छौँ, थप छलफल हुन्छ र यसको पूर्ण निर्णय हामी पर्सिका दिनमा गर्छौँ।
बैठकले बाढी, पहिरो र डुबान पीडित तथा लम्पी स्किन महामारीको मारमा परेका किसानहरूलाई उचित क्षतिपूर्ति र राहतको आवश्यक व्यवस्था मिलाउन पनि सरकारसँग माग गरेको छ। त्यसैगरी कंग्रेस संसदीय दलले डेंगू महामारी नियन्त्रण र आँखामा इन्फेक्सन हुने रोग नियन्त्रणको लागि प्रभावकारी भूमिका निर्वाह गर्न पनि सरकारलाई सचेत गराएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। नेकपा एमाले पार्टीका सबै कमिटिलाई अनिवार्य लेखा परीक्षण गराउन निर्देशन दिएको छ। पार्टीको केन्द्रीय लेखा आयोगले पार्टी मातहतका सबै कमिटिलाई आर्थिक वर्ष 2079-80 सम्मको लेखा परीक्षण आयोग मार्फत आगामी कार्तिक मसान्तसम्ममा अनिवार्य रूपमा गराउन निर्देशन दिएको हो। आयोगका अध्यक्ष डाक्टर पुष्प कणेलका अनुसार पार्टी कमिटिले आर्थिक हिसाबको लेखा व्यवस्थित गराई वित्तीय विवरण तयार गरी कमिटिबाट पारित र आयोग मार्फत अनिवार्य रूपमा लेखा परीक्षण गराउन निर्देशन दिएको छ। प्रदेश तहका कमिटिको लेखा परीक्षण सम्पन्न गरी प्रदेश अधिवेशनमा आयोगको तर्फबाट प्रतिवेदन पेश गर्न र जनसंगठनले अनिवार्य रूपमा लेखा आयोगले निर्धारण गरेको ढाँचामा लेखा राख्न भनिएको छ। आयोगले पार्टी स्कुल विभागसँग आवश्यक समन्वय गरी प्रदेश तहमा लेखा व्यवस्थापन सम्बन्धी तालिम सञ्चालन गर्ने, पार्टीको स्थिर सम्पत्तिको अभिलेख तयार गर्ने र यसै आर्थिक वर्षदेखि लेखा व्यवस्थापनको सन्दर्भमा पार्टी कमिटिको मूल्याङ्कन गर्न पनि निर्देशन दिएको छ। ललिता निवास जग्गा प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुगेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। उच्च पदस्थ व्यक्तिदेखि कर्मचारीसम्मको संलग्नता देखिएको प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय बाबुराम भट्टराई र माधव नेपालसँग समेत बयान लिने तयारी प्रहरीको छ।
सीआईबीले ललिता निवासको जग्गा हिनामिना प्रकरणमा मुछिएका दुई पूर्व प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराईसँग बयान लिने विषयमा छलफल र तयारी थालेको छ। अख्तियारले 2076 माघ 22 गते पूर्व मन्त्रीहरू विजय गच्छदार, चन्द्रदेव जोशी सहित 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरे पनि निर्णय प्रक्रियामा संलग्न पूर्व प्रधानमन्त्री भट्टराई तथा नेपाल विरुद्ध भने मुद्दा नचल्ने निर्णय गरेको थियो। सोमबार सर्वोच्च अदालतले ललिता निवासको जग्गा हिनामिना प्रकरणमा पिरामिड शैलीको अनुसन्धान गर्न निर्देशन दिएपछि सीआईबीले पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईसँग बयान लिने तयारी गरेको हो। जग्गा प्रकरणमा संलग्न सबै कानुनी दायरामा आउने सीआईबीले जनाएको छ।
कृत्यमा संलग्न को को छन् र कृत्यमा यहाँसम्म आइपुग्दाखेरि पहिलादेखि के अरे ललिता निवासको जग्गा सरकारले अधिग्रहण गरेदेखि हालसम्म आउँदा व्यक्तिको नाममा कसरी गयो, कसले लिएर गयो, कसको नाममा छ, यी कुराहरूको अनुसन्धान गर्ने सिलसिलामा कानुनले व्यक्ति चिन्दैन, अनुसन्धानले व्यक्ति चिन्दैन।
मन्त्री, कर्मचारीहरूदेखि उच्च पदस्थ व्यक्तिहरूको समेत संलग्नता देखिएको प्रकरणमा सीआईबीले असारदेखि उच्च प्राथमिकताका साथ अनुसन्धान गरिरहेको जनाएको छ। ललिता निवास जग्गा हिनामिना प्रकरणमा अनुसन्धानको लागि प्रहरीले 5 जना पूर्व सचिवलाई पक्राउ गर्न अदालतबाट अनुमति लिए पनि पक्राउ गरेको छैन। त्यस्तै यस मामिलामा अनुसन्धानका लागि प्रहरीले विजय कुमार गच्छदार सहित 4 पूर्व मन्त्रीलाई पनि पक्राउ गर्न अदालतबाट अनुमति लिएको छ। विगत 5 वर्षदेखि हुँदै आएको ललिता निवास अनियमितताको अनुसन्धान राजनीतिक दबावका कारण मुद्दा दर्ता हुन नसके पनि अहिले सीआईबीको सक्रियताले अनुसन्धानले तीव्रता पाएको हो।
कृत्य कसले गर्यो सरकारी जग्गाको र यसमा संलग्न व्यक्ति को को हुन् र हाल यो जग्गा सरकारी जग्गा को को कसले प्रयोग गरिरहेको छ, मेन त त्यही होला नि हेर्ने होइन। हो, यसैलाई आधार बनाएर हामीले अनुसन्धान गरेका छौँ। अनुसन्धान अब अन्तिम चरणमा पुगेको छ।
नेता, उच्च पदस्थ कर्मचारी र भूमाफियाको मिलेमतोमा 4 पटक गरेर बालुवाटारको 143 रोपनी जग्गा व्यक्तिका नाममा लगिएको थियो। हडपिएको जग्गाको मूल्य 13 अर्ब 76 करोड रुपैयाँ कायम गरिएको छ। सरकारी जग्गा किर्ते तथा संगठित अपराधमा अनुसन्धान गरिरहेको सीआईबीले ललिता निवास जग्गा प्रकरणमा 406 जना विरुद्ध पक्राउ पुर्जी जारी गरे पनि अहिले 19 जना मात्रै हिरासतमा रहेका छन्।
सत्ता साझेदार जनता समाजवादी पार्टी नेपाल जसपाले सरकार र गौर हत्याकाण्डका पीडित पक्षबीच गरिएको सम्झौताप्रति आपत्ति जनाएको छ। जसपाले शुक्रबार पत्रकार सम्मेलन गरी आफ्नो पार्टी र निर्दोष नागरिकहरूलाई फसाउने गरी सो सम्झौता भएको भन्दै आपत्ति जनाएको हो।
आदरणीय पत्रकार बन्धुहरू, प्रश्न हामीमध्ये कसैलाई तपाईँले नाम लिएरै भए पनि
जसपाले सम्झौता सरकारले पुनर्विचार नगरे सरकारबाट बाहिरिन सक्ने चेतावनी समेत दिएको छ।
हामी सरकारमा छौँ, गठबन्धनमा छौँ, समाजवादी मोर्चामा छौँ, नभएका होइनौँ। तर सरकारमा रहने नरहने कुराहरू अब सरकार पक्षको व्यवहारबाट क्लियर हुन्छ। अहिले हामी तपाईँले गफ गरुन्जेलसम्म हामी साँच्चै समाजवादी मोर्चाको एउटा प्रमुख घटक हौँ, गठबन्धनको प्रमुख घटक हौँ र सरकारको त एउटा पक्ष नै हो।
जसपाले हत्याकाण्डमा तत्कालीन माओवादी केन्द्र र त्यसका नेता प्रभु शाह मुख्य दोषी रहेको आरोप समेत लगाएको छ। जसपाले गौर हत्याकाण्डको निष्पक्ष छानबिनको लागि उच्च स्तरीय समिति गठन गर्न पनि सरकारलाई दबाब दिएको छ। राष्ट्रिय मानव अधिकार आयोग लगायतका विभिन्न आयोगहरूले पनि सो हत्याकाण्डमा जसपाको संलग्नता नरहेको पुष्टि गरे पनि सरकारले प्रतिशोध राखेर गौर हत्याकाण्डका पीडितसँग सम्झौता गरेको जसपाको आरोप छ।
आदरणीय पत्रकार बन्धुहरू, प्रश्न हामीमध्ये कसैलाई तपाईँले नाम लिएरै भए पनि।
निजी विद्यालयहरूले प्रस्तावित शिक्षा विधेयक विरुद्ध गरेको आन्दोलनको कार्यक्रम फिर्ता लिएका छन्। शुक्रबार सरकारको तर्फबाट माग सम्बोधन गर्ने प्रतिबद्धता आएको भन्दै उनीहरूले आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू फिर्ता लिएका हुन्। मन्त्री परिषदबाट पारित शिक्षा विधेयक 2080 विरुद्ध विद्यालय बन्दसम्मका कार्यक्रम घोषणा गरेका विद्यालय सञ्चालकहरूले सरकारले सरोकारवाला पक्षलाई समेटेर प्रस्तावित शिक्षा ऐन अघि बढाउने प्रतिबद्धता जनाएकाले आन्दोलनका कार्यक्रम स्थगित गरिएको प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाले बताए।
यो शिक्षा ऐन चाहिँ संशोधन हुँदै गर्दाखेरि सरोकारवालाका विषयहरूलाई समेटेर लाने प्रतिबद्धता भएको हुनाले हामीले आइतबारदेखि बन्द गर्ने भनेर जुन पूर्व घोषित कार्यक्रम थियो, विद्यालय बन्द लगायत अन्य हाम्रा कार्यक्रमहरू थिए, हाललाई ती सबै कार्यक्रमहरू स्थगन गरिएको छ।
हाल कम्पनी ऐनअनुसार सञ्चालित विद्यालयहरूलाई 5 वर्षभित्र गुठीमा रूपान्तरण र दायित्व फरफारकको विषयलाई समावेश गरी विधेयक ल्याउन लागेको भन्दै निजी विद्यालयका सञ्चालकहरू आन्दोलनमा उत्रिएका थिए।
काठमाडौँ महानगरपालिकाले कपनमा खहरे खोलामाथि बनाइएका स्ल्याबहरू भत्काउन सुरु गरेको छ। काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठ नगरपालिकाका प्रतिनिधिबीच खहरे खोला खोल्न सहमति भएसँगै महानगरले खोला खोल्न डोजर चलाएको हो। काठमाडौँ महानगर 7 र बुढानीलकण्ठ नगरपालिका 10 को सिमानामा पर्ने खहरे खोला खोल्न अहिले दुईवटा डोजर प्रयोग भइरहेको छ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष नवराज भट्टराईले महानगरपालिकाले कुनै जानकारी नदिई संरचना भत्काउन खोजेकाले आफूहरूले अवरोध गर्नु परेको बताए।
हाम्रो हिजोदेखिको विमति भनेको हामीसँग समन्वय गरिएन, बुढानीलकण्ठ नगरपालिकालाई जानकारी गराइएन भन्ने कुराकै विमति हो। यो बाढी पीडित, बाढीको पीडाले गर्दाखेरि मानिसहरू आक्रान्त भएको कुरा हामीलाई पनि थाहा छ र हामी महानगरपालिकाको बल मेच्याइ र विधि प्रक्रियाको विरुद्धमा थियौँ। उहाँहरू वार्तामा टेबलमा यसको समस्या हल गर्न उपस्थित हुनुभयो। वडा नम्बर 6 र 7 को वडा अध्यक्षज्यूहरू त्यो यो वार्ताको टेबलमा बसेर वार्ता गरिसके पछाडि यो साझा समस्या हो। यो साझा समस्याको समाधान गर्न ल्याकत यहीँका जनप्रतिनिधिले राख्न सक्छन् भन्ने कुराको सन्देश पनि हो।
शुक्रबार चाबहेली स्थित नापी कार्यालयमा नक्सासहित दुवै पक्षको उपस्थितिमा बसेको बैठकमा प्रतिनिधिबीच धोबी खोलादेखि 7 तलेसम्मको खहरे खोलामा राखिएको ह्युम पाइप निकाल्ने सहमति भएको हो। यस्तै नक्सा अनुसारको जग्गा छुट्याई बाँकी भएको जग्गा खहरे खोला कायम गर्ने सहमति भएको छ। महानगरले बिहिबार नै सो क्षेत्रमा डोजर चलाउन खोजेको थियो, तर खोला खन्ने विषयमा बुढानीलकण्ठका जनप्रतिनिधि र स्थानीयले विरोध गरेपछि महानगरको टोली पछि हटेको थियो। काठमाडौँ र भक्तपुरबाट 52,75,000 नक्कली नोटसहित 9 जना पक्राउ परेका छन्। प्रहरीले काठमाडौँको नागढुङ्गा, नयाँ बसपार्क र भक्तपुरबाट 52,75,000 नक्कली नोट बरामद गरेको हो। प्रहरीले बिहिबार नागढुङ्गामा चेक जाँच गर्दा लुम्बिनीबाट काठमाडौँ आउँदै गरेको लु 1 प 5 नम्बरको पर्यटक बसमा 35,73,000 नक्कली रुपैयाँ बरामद गरेको जनाएको छ।
अब 54 गड्डीमा 1000को दरले र अन्य गड्डीहरू हेर्दा जम्मा जम्मी 52,75,000 अङ्क देखिने को रकम देखिने नक्कली नोट बरामद भएको छन्। त्यसैगरी यो नक्कली नोट उत्पादनमा प्रयोग गर्ने मोनिटर, सिपियु, किबोर्ड, माउस, एउटा कम्प्युटर सेट भनौँ यसलाई, कम्प्युटर सेट पनि बरामद छ।
प्रहरीले बसका चालक र सहचालकलाई नियन्त्रणमा लिएर सोधपुछपछि बालाजु बस पार्क र भक्तपुरको बुढाथोकी गाउँबाट थप 17,02,000 नक्कली रुपैयाँ बरामद गरेको थियो। नक्कली नोटको कारोबारमा संलग्न सिन्धुपाल्चोकका अर्जुन सुवेदी, सुशील कार्की, मिलन भण्डारी, शिव भण्डारी, कृष्ण भण्डारी, झापाका युवराज राई, अछामका अर्जुन बुढा, गुल्मीका सागर आचार्य र नवलपरासीकी पार्वती नेपाली पक्राउ परेका छन्। उनीहरूलाई मुद्रा कसुर अन्तर्गत मुद्दा चलाउने पनि प्रहरीले जनाएको छ। भोजपुर बजार क्षेत्रको सडक भत्किएर दुर्घटनाको जोखिम बढेपछि श्रमदान मार्फत मर्मत गरिएको छ। दैनिक जसो सयौंको संख्यामा सवारी साधन आउजाउत हुने सडकमा जोखिम बढेपछि दलका भातृ संगठन र स्थानीयको सहभागितामा सडक मर्मत गरिएको हो।
राष्ट्रिय युवा संघ नेपालको अगुवाईमा भोजपुरको मुख्य बजार क्षेत्रको भत्किएको सडक मर्मत गरिएको छ। युवाहरूको अगुवाईमा श्रमदान अभियान मार्फत विगतमा ढलान गरिएको सडक भत्किएपछि सिमेन्ट, गिटी, बालुवा प्रयोग गरेर मर्मत गरिएको हो। दैनिक जस्तो स्थानीयले भोगेको शास्तिलाई नगरपालिकाले देखेर पनि बेवास्ता गरेपछि भत्किएको ठाउँमा ढलान गरिएको हो।
20 गते चाहिँ हामीले तल टक्सार स्थित वृक्षारोपण तथा सरसफाइ कार्यक्रम आयोजना गरेका छौँ। त्यस्तै आज दोस्रो चरणको सप्ताह कार्यक्रम अनुसार यो भोजपुर बजारको चाहिँ एकदम यो बाटोको अवस्था दयनीय अवस्था देखेर सरकारवाला निकायहरूले पनि एउटा उदासीन अवस्थामा व्यवस्था गरिरहेको अवस्थामा तत्कालीन रूपमा हामीले यो एउटा निकास उपायको रूपमा हामीले यसलाई हेरेका छौँ।
बजार क्षेत्रमा ढल व्यवस्थापनको काम भइरहे पनि हाल बाटो बिग्रिएको ठाउँसम्म सडक बन्न समय लाग्ने देखिएको छ।
सहज आवागमनका लागि बाटो मर्मतमा स्थानीय र युवा सङ्घ जोडिनु सकारात्मक भएको जनप्रतिनिधिको भनाइ छ। सडकका कारण आवतजावतमा समस्या भएपछि आफूले व्यक्तिगत रूपमा सडक मर्मतका लागि सहयोग गरेको भोजपुर नगरपालिका उपप्रमुख बताउँछिन्।
बिच वर्षाको बेलामा चाहिँ बजार एरियामा घरहरू कच्ची घरहरू बढी भएको हुनाले गर्दा अहिले ढलले चाहिँ बिचमा काम नगर्ने भएको हुनाले यो खाल्टाखुल्टीमा चाहिँ धेरै एक्सिडेन्ट हुने समस्या भएको हुनाले यो खाल्टाखुल्टीको लागि चाहिँ मैले व्यक्तिगत तर्फबाट सहयोग गरेर मैले नगरको प्रतिनिधित्व गर्दै यो हामीले बिचबिचमा खाल्टाहरूलाई धेरै ठुल्ठुला खाल्टाहरूलाई चाहिँ हामीले पुर्ने कामहरू पनि गरेको छौँ।
मुख्य बजारमा सडक बिग्रेको कारण दुर्घटनाको जोखिम बढेकाले युवाहरूको अगुवाईमा सडक मर्मत गरिएको हो। देश निर्माणका लागि युवाहरूले खेल्ने भूमिकाले समाजमा सकारात्मक सन्देश प्रवाह गरेको दलका प्रतिनिधिको भनाइ छ।
बाटो बन्न सकेन, खाल्डा खुल्डीले गर्दा मान्छे एक्सिडेन्ट भयो, बच्चाहरू हिँडाउन गाह्रो भयो भन्ने जुन गुनासो थियो, त्यो गुनासोलाई सुनेर हाम्रो युवा सङ्घ नगर कमिटीको अगुवाईमा र पार्टीको संयोजनमा आज हामीले यो भोजपुर बजारमा रहेका सबै खाल्डा खुल्डीलाई तपाईँको ढलान गरेर त्यसलाई पुरै हामीले के अरे कम्प्लिट तपाईँको बाटो राम्रो बनाउने गरेको हामीले काम गरिरहेको छौँ।
श्रमदान अभियान मार्फत डाँडा गाउँ क्षेत्रको सडक मर्मत गरिएको हो। जिल्लामा फैलिएको डेङ्गी तथा आँखा पाक्ने रोगबाट बच्नका लागि अपनाउनु पर्ने सन्देशमूलक सूचनाको बोर्ड समेत बजार क्षेत्रमा राखिएको छ। बजार क्षेत्र आसपासको सरसफाई गरिएको युवा सङ्घले जनाएको छ। युवराज विष्ट, भोजपुर।
अब पालो एभिन्युज एट बिजनेस। नेपाल राष्ट्र बैंकले 10 अर्ब रुपियाँ बराबरको विकास ऋणपत्र बिक्री गर्ने भएको छ। सरकारको तर्फबाट नेपाल राष्ट्र बैंकले 8 वर्षीय अवधिको विकास ऋणपत्र बिक्री गर्न लागेको हो। विकास ऋणपत्र 2080 साउन 28 गते आइतबार बोल कबुल हुने र साउन 29 गते निष्कासन हुने भएको हो। ऋणपत्र बैंक तथा वित्तीय संस्था, बीमा कम्पनी, संस्था तथा आम नागरिकले खरिद गर्न सक्नेछन्। यो ऋणपत्र धितो राखी बैंक तथा वित्तीय संस्थाबाट कर्जा समेत लिन पाइनेछ। 8 वर्षपछि 2088 साउन 29 गते सावा भुक्तानी हुने विकास ऋणपत्रको ब्याज अर्धवार्षिक रूपमा भुक्तानी हुने राष्ट्र बैंकले उल्लेख गरेको छ। प्रतिस्पर्धी र अप्रतिस्पर्धी बोलवालालाई क्रमशः निष्कासित रकमको 85 र 15% अर्थात् 8 अर्ब 50 करोड र 1 अर्ब 50 करोड छुट्याइएको छ। निर्माण व्यवसायीहरूले निर्माणको भुक्तानी नगरेसम्म आफ्नो आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। शुक्रबार दोस्रो चरणको आन्दोलनको अन्तिम दिन उनीहरूले संसद भवन अगाडि विरोध प्रदर्शन गर्दै निर्माण व्यवसायीहरूका माग सरकारले सम्बोधन नगरे तेस्रो चरणको आन्दोलन गर्ने चेतावनी दिएका हुन्। विरोध कार्यक्रममा बोल्दै नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारले अहिलेसम्म निर्माण व्यवसायीहरूका माग सम्बोधन नगरेको भन्दै अब तेस्रो चरणको आन्दोलन सुरु गर्ने चेतावनी दिए। उनले सरकारले विकास निर्माणका संवाहक निर्माण व्यवसायीहरूलाई धराशायी बनाउने काम गरेको आरोप पनि लगाए।
व्यवसायी एउटा यस्तो समुदाय जो मुलुकको समृद्धिमा दिनरात खटेर बसेको हुन्छ, जो मुलुकको समृद्धिको चिन्ता गरिरहेको हुन्छ, त्यस्ता व्यवसायलाई धराशयी गराउने काम जुन सरकारले गर्यो, अब त्यसको निकास कसरी दिने? अब सरकारले हामीसँग सम्झौता गरेका आयोजनाहरूको भुक्तानी कसरी दिने? किनभने सरकारसँग त्यो भुक्तानी दिने क्षमता छैन।
व्यवसायीहरूले सार्वजनिक खरिद अनुगमन अघि सार्वजनिक खरिद ऐन तथा नियमावली तत्काल संशोधन गर, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप गर, खरिद नियमावलीको नियम 6 लाई कडाइका साथ लागू गर लगायतको प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका थिए। अब पालो कृषि खबर। राम्रो आम्दानी र अवसरको लागि मानिसहरू विभिन्न ठाउँमा भौतारिने गर्दछन्, तर रूपन्देहीको शुद्धधनका दुई महिलाले तरकारी व्यापारबाट गरेको आम्दानी लोभ लाग्दो छ।
रूपन्देही शुद्धधन गाउँपालिकाकी सीता थारूको मेहनत र कामप्रतिको लगनशीलता धेरैका लागि उदाहरणीय छ। अटोमा तरकारी राखेर तिलोत्तमा, बुटवल र शुद्धधनका विभिन्न ठाउँ र हाट बजारहरूमा तरकारी फलफुल बेचेर उनले राम्रो आम्दानी गर्दै आएकी छिन्।
कहिले कति हुन्छ, कहिले घाटा लाग्छ, कहिले नफा हुन्छ, हैन। अब एक मास भए पो त थाहा हुन्छ।
बुटवलको थोक बजारबाट तरकारी फलफुल किनेर विभिन्न ठाउँ र बजारमा बेच्दै आएकी सीता पाण्डेले राम्रो प्रगति गरेकी छिन्। रूपन्देहीको मणिग्राम स्थित लुम्बिनी कृषि बजारबाट तरकारी फलफूल लगेर उनले गाउँ गाउँ र हाट बजारमा लगेर बिक्री गर्दै आएकी छिन्। सीताले यही पेसाबाट भएको आम्दानीले दुई सन्तानलाई निजी विद्यालयमा पढाइरहेकी छिन्।
यहीले बच्चालाई पढाउने।
कति छन् नि बच्चाहरू?
दुईटा।
10 वर्ष अगाडि यो व्यवसाय सुरु गरेको बताउने उनी पहिलाको तुलनामा व्यापार केही घटेकोमा चिन्तित छिन्। आर्थिक मन्दी र कोरोना संक्रमणपछि व्यापार घटेकोमा पाण्डेको चिन्ता छ। लुम्बिनी कृषि उपज थोक बजारका व्यवस्थापक पनि महिलाहरूले गरेको मेहनत प्रशंसनीय भएको बताउँछन्।
पुरानो हिसाबले बसिरहेको थियो, अहिले घरमा पनि राम्रो सुधार गर्नुभएको छ, परिवारमा पनि राम्रो व्यवस्था छ। अहिले टाठी हुनुभएको छ, बोल्न ओर्न गर्नुहुन्छ, बजारमा आएर बार्गेनिङ गर्नुहुन्छ, मजाले मालवस्तु लिएर जानुहुन्छ। अहिले दिनमा उस्तै 40,000 50,000सम्मको माल लिएर बेच्नु।
बिहान सबेरैदेखि बेलुका अबेरसम्म निकै व्यस्त रहने उनी आफ्नो अटोमा तरकारी फलफूल बेच्दै हिँड्छिन्।
महँगो छैन।
उनले दैनिक 40 देखि 50 किलोमिटर जति अटो चलाउँछिन्। एक पेटी सुन्तलाबाट व्यवसायमा लागेकी सीता अहिले अटोभरि तरकारी फलफूल लिएर हिँड्ने अवस्थामा पुगेकी छिन्। बुटवलबाट दामोदर खनालको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो खास खास खबर। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फरक फरक विधामा कार्यरत सरकारी कर्मचारी, प्रहरी र सार्वजनिक ओहदाका 3000 भन्दा बढी व्यक्तिको शैक्षिक प्रमाणपत्र संदिग्ध भएको भन्दै छानबिनमा राखेको छ। विभिन्न समयमा परेका लिखित उजुरीका आधारमा सीआईबीले शैक्षिक प्रमाणपत्र छानबिनमा राखेको हो। चिकित्सकहरू पक्राउ पनि त्यस लगत्तै एक पक्षको भनाइ भएको सीबीआईको भनाइ छ। राष्ट्रिय महिला आयोगले लोकसेवा आयोगको तयारी पुस्तकमा स्त्री द्वेषी प्रश्नोत्तर समावेश गर्ने कर्मचारीलाई कारबाही गर्न वन तथा वातावरण मन्त्रालयलाई सिफारिस गरेको छ। आयोगका अध्यक्ष कमला पराजुलीले वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र कुमार महतोलाई पत्रचार गर्दै मन्त्रालय मातहत कार्यरत सहायक संरक्षक राम एकवाल दासलाई कानून बमोजिम कारबाही गर्नको लागि सिफारिस गरेकी हुन्। भीमदत्त राजमार्ग पहिरोको कारण 4 दिनदेखि अवरुद्ध हुँदा यात्रुले शास्ति खेप्नु परेको छ। सोमबार राजमार्गको बुढीतोला खण्डमा गएको पहिरोको कारण सडक सञ्चालनमा आउन नसकेको हो। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्ला जोड्ने राजमार्ग अवरुद्ध हुँदा पहाडी र तराईका जिल्लाको यातायात सम्पर्क टुटेको छ। दुईतर्फी गाडी सञ्चालन हुन नसकेपछि यात्रु 4 दिनदेखि बीच बाटोमै अलपत्र परेका छन्। म्याग्दीको रघुगंगा गाउँपालिका 2 बैसरीमा पहिरो रोकथाम गर्न कालीगण्डकी करिडोर बेनी जोमसोम कोर्ला सडक खण्ड साउन 28 गते आइतबारदेखि साउन 32 गते बिहिबारसम्म 5 दिनको लागि पूर्ण रूपमा बन्द गरिने भएको छ। म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम कोर्ला सडक खण्ड अन्तर्गत म्याग्दीको रघुगंगा गाउँपालिकाको राहुघाट तातोपानी खण्डमा कालोपत्र भइरहेकाले सडक बन्द गर्न लागि हो। झण्डै 2.5 वर्षदेखि बेपत्ता ट्र्याक्टर चालकले न्याय नपाएको भन्दै 2 दिनदेखि बन्द कर्णाली राजमार्ग खुलेको छ। ट्र्याक्टर चालक धनगिरी बेपत्ता भएको सम्बन्धमा जुम्ला जिल्ला अदालत र उच्च अदालतको फैसला न्यायोचित नभएको विरोधमा जुम्ला चन्द्रनाथ नगरपालिका 9 बायलकाटिय गाउँका स्थानीयले बिहिबार बिहान 4 बजेदेखि नै सडक बन्द गरेका थिए। 2077 असोज 15 गते ट्र्याक्टर चालक धनगिरी गुठीचौर गाउँपालिकाको लामाखरबाट बेपत्ता भएका थिए। यो साता नेपाली बजारमा सुनको मूल्य तोलामा 1100 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार गत साताको शुक्रबारको छापावाला सुनको मूल्य तोलाको 1,12,200 रुपियाँ कायम भएकोमा यो साता घटेर 1,11,100 रुपियाँ कायम भएको हो। त्यस्तै यो साता चाँदीको मूल्य पनि तोलामा 50 रुपियाँले घटेर प्रति तोला 1375 रुपियाँ कायम भएको छ। बझाङकी 79 वर्षीय गिठी देवी जोशीले शुक्रबार नागरिकता पाएकी छिन्। जिल्ला सदरमुकाम चैनपुरबाट 1.5 घण्टाको दूरीमा पर्ने मस्टा गाउँपालिकाकी जोशीले शुक्रबार नागरिकता पाएकी हुन्। प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेको टोलीले घरमै गएर गिठी देवीलाई नागरिकता प्रदान गरेका हुन्। नागरिकता प्राप्त गरेपछि सरकारले दिने सेवा सुविधा पाउने भएपछि उनी दङ्ग छिन्। अब पालो एभी न्युज एट मौसम।
हाल बागमती, लुम्बिनी र कर्णाली प्रदेशका थोरै तथा बाँकी प्रदेशका एक दुई स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:31 भयो भने सूर्यास्त साँझ 6:45 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।